समितिमा
खचाखच भन्दा नअटेको
98 511 00 6।
यो अन्तर्राष्ट्रिय समिति, आर्थिक समिति छ नि, त्यहाँ लेखा समिति पनि बस्छ क्यारे। त्यो हल ठुलो, एक नम्बर बिल्डिङ भनेको संसदको एक नम्बर बिल्डिङ भनेको पर्यटन मन्त्रालयको अगाडिको, पर्यटन मन्त्रालयको अगाडिको।
11 बजी होइन, तपाईँ कहाँ गएर अनि यो त्यहाँ तपाईँको त्यो कर्मचारी छोडेको छ, अनि छ, यसो सहयोग गर्नु होला नि।
तपाईँलाई पनि बधाई छ।
ओहो, नमस्कार हजुर।
एकदम सबैको तर्फबाट लगाइदिनु, सबैको तर्फबाट है यो।
गाडीमा दुईटा त थियो। ए
यहाँ पनि चर्को लगाइदिन्छ मिडियाहरूले भनेर अनि।
संसदका जम्मै स्टाफहरूलाई धेरै धन्यवाद छ। अब उहाँहरूलाई धन्यवाद दिनुको साथसाथै अब व्यवस्थापन गर्ने काममा पहल गर्नुभएकोमा हाम्रो जीवनराम श्रेष्ठ मान्यज्यूलाई र अरू सबै साथीलाई धन्यवाद पनि छ। अब राष्ट्रिय सभाको पनि अब अहिलेको निम्ति संसद दलको नेताको निम्ति नजिकै अफिसको कोठा, नेताको कोठाको व्यवस्था र यहाँ पनि एउटा गरिएको छ। तर अलिक त अझै राम्रो त्यस्तो कुनै, जसले गर्दाखेरि धेरै मान्छेहरू बस्न सकियोस्, अटाउन सकियोस्, त्यस कुरामा पनि ध्यान दिनुपर्छ। कमसेकम एउटा दराज हुनुपर्छ। त्यो दराजमा किताबहरू राख्नुपर्ने हुन्छ, कागजपत्र राख्नुपर्ने हुन्छ, दराजको आवश्यकता पर्छ कुनै पनि ठाउँमा। नभए कागजपत्र कहाँ राख्ने, अब यहाँभित्र टहरमा पनि राख्ने स्थिति त बन्ला, तर कतिपय पुस्तकहरू पनि राख्नुपर्ने, दस्तावेज राख्नुपर्ने आवश्यकता पर्छ। अरू अब मान्यज्यूहरू बस्ने कुराहरू हुन सक्दछ। अब त्यसबाहेक अब कतिपय अवस्थामा अरूसँगको भेटघाटको निम्ति पनि हामीले प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। अब संसदीय दलको कार्यालयमा आएर अब विदेशीहरूसँग पनि भेट्नुपर्ने त्यस्तो आवश्यक पर्न सक्छ। त्यो भेटघाटको निम्ति पनि यी सबै कुरालाई प्रयोग गर्नुपर्ने हुँदा हामी पार्टी कार्यालयको निम्ति पनि भवन घर खोजिरहेका छौँ। भइसक्यो, आज व्यवस्था भयो भन्ने खबर आएको छ। र त्यसो भने त्यो सबै सफा सुग्घर गर्ने काम पहिलो नम्बरको हुनु पर्यो।
तिनको नै किनभने बोल्ने
सफा सुग्घर गर्नुको साथसाथै त्यसपछि दोस्रो त्यहाँ बोर्डहरू, साइन बोर्डहरू झुन्ड्याउनु पर्यो। त्यसका लागि कमरेडहरूले चाहिँ सबै भइसकेको छ कागजमा पहिले सहमति गरिहाल्नु पर्यो, सम्झौता गरिहाल्नु पर्यो। सम्झौताको निम्ति हाम्रो गङ्गालाल तुलाधर हाम्रो केन्द्रीय कार्यालयको सचिव हुनुहुन्छ, उहाँलाई खबर गरिसक्यो।
मोहनजीहरू गरिराख्नु भएको छ।
मोहनजी पनि हुनुहुन्छ, उहाँहरूले नि गरिदिए पनि हुन्छ।
संसदीय दलको कार्यालय चाहिँ अलिक साँघुरो जस्तो फिल हुँदो रहेछ है।
संसदीय दलको अलि साँघुरो भइरहेछ अहिले त।
अर्को
अब घरै खोजिएला,
हलको व्यवस्था गर्नु।
अब तत्कालको लागि हो यो चाहिँ नि, अब अरू व्यवस्थापन गर्दै होला संसदीय सचिवालयले।
तत्कालको लागि यस्तो गरेको छ। अब
आज बिहान उता प्रचण्डसँग नि भेटघाट भएको थियो।
त्यस्तो खासै के होइन, यतिकै के हो, मैले यहीँ बोलाएको थिएँ।
लोकनाथ पाण्डे बोलाइदिनुहोस् त।
मैले यहीँ बोलाएको थिएँ, 11 बजे यहीँ आउने बेला हुनुहुन्थ्यो उहाँ, तर चाहिँ अब सबै साथीहरूले 11:30 बजे यहाँ बस्नु भनेको हुनाले चाहिँ 11 बजे नभए यहीँ बोलाएको थिएँ मैले, यहीँ बस्नु नि त भनेर तपाईँलाई भने, अब तपाईँलाई कसलाई भनेको थिएँ मैले, अब 11 बजे गरौँ है, किन भन्दाखेरि उहाँ यतैतिर हुनुहुन्छ भनेपछि ल ठिक छ, पैसा कसो छ भन्ने बारेमा कुराकानीहरू। भेटघाट हुनु त स्वाभाविक कुरा हो, भेट्यो कि एकदम विशेषै न्युज बनिहाल्दैन, प्रत्येक भेटघाट एकदम विशेष न्युजको विषय बन्दैन।
केही छ कि
किन अहिले हाम्रो
क्याबिनेट विस्तारको कुरा यताउति चलिरहेको छ, केही भयो कि भनेर
अहिले त्यसबारेमा त अहिले कहाँ 22 गते 23 गतेसम्म त कसैले चुइँ पनि बोल्दैन अहिले। त्यसो हुनाले यसबारेमा कुनै चर्चा अहिले हुँदैन। हामी यसको निम्ति पनि अब छलफल उपयुक्त समयमा गर्नेछौँ।
भेटेको बेला सोधिहालौँ न, प्रदेश सांसदहरूले अहिले क्लब बनाउने क्रम पनि जारी छ, कतिको उत्साहप्रद छ? केही दिन त बाँकी छ अझै।
हजुर हजुर, राम्रो छ, राम्रो छ। किन भन्दाखेरि जुन किसिमको प्रयत्न केपी ओली र उहाँका मान्छेहरूले गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, झुटा प्रचार गरिरहेका छन्, अल्मल्याउन खोजिरहेका छन्, त्यो कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन, त्यो अलमलमा पर्नुपर्ने जरुरी छैन, त्यो 10 बुँदेको भ्रममा पनि पर्नु जरुरी छैन।
रोजनाथ पाण्डेलाई बोलाइदिनु, बोलाउनु न।
किनभने 10 बुँदेको भ्रमको 10 बुँदेको एउटा सुन्नुहोस्, 10 बुँदेको एउटा कुरा सुनाउँछु तपाईँहरूलाई है।
रोजनाथ पाण्डेलाई बोलाइदिनु।
10 बुँदेको 10 बुँदे 27 गते राति 10 बजे सही नगरी नहुने के बाध्यता थियो थाहा छ?
लक्ष्मीजी, लक्ष्मीजी यहाँ बस्नु।
28 गतेको सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने कुनियत लुकेको थियो। त्यसैले प्रश्न पार्दैन। 10 बुँदेभित्रको नियत के थियो भन्ने कुरा स्पष्ट पार्दछ। नभए यति राति 10 बजे राति हस्ताक्षर गर्नका लागि हतार किन, जबकि त्यो अधुरो छ भन्ने कुरा सबैले भनिरहेका छन्। त्यहाँ दुईटा नेताको बिचको सहमतिको कुनै पनि कुरा छैन, चर्चै छैन।
प्रदेश सांसदहरूलाई 10 बुँदेको भ्रममा नपर्नु भन्ने तपाईँको आग्रह।
त्यस हुनाले प्रदेश सांसदहरूले पनि, जनप्रतिनिधिहरूले पनि, पार्टी कार्यकर्ताहरूले पनि, कसैले पनि 10 बुँदेको भ्रममा र यसको बारेमा गरिएको अपव्याख्याको आधारमा भ्रममा नपर्नलाई म हार्दिक आह्वान गर्न चाहन्छु। त्यो जसरी पनि टाङमुनि छिराउने र त्यहाँ गएर पुरै हुर्मत लिने केपी ओलीको योजना हो। त्यहाँ छिराउने र हुर्मत लिने, किनभने अहिलेसम्म त्यो प्रतिगमनको कदम चालियो, गल्ती गरियो भने केपी ओलीबाट कहीँ पनि स्वीकारोक्ति छैन। फागुन 28 गते एकतर्फी रूपमा गरिएको बैठक त्यो मेरो म चाहिँ पुरै गलत ढङ्गले मैले गरेको थिएँ भन्ने कुराको कहीँ स्वीकारोक्ति छैन, कहीँ आत्मालोचना छैन। केपी ओली सुध्रिने कुनै लक्षण देखिँदैन। त्यसको कुनै भ्रममा नपर्नका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। हस्,
आज यो।
अर्को भ्रम कि अब यो पार्टी माओवादीमा गएर मिल्छ, विलिन हुन्छ, यो भ्रममा पनि कसैले नपर्नका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ। यो विद्रोह गरेर बनेको छ र विद्रोहको पहिलो हामीले शङ्ख फुकेका थियौँ 2077 साल चैत्र 4 र 5 गतेका दिनमा। त्यही दिनदेखि समानान्तर कमिटी बनाउने हामीले घोषणा गरेका थियौँ। त्यही बेलादेखि हामीले चाहिँ केन्द्रीय भेलाहरू गरेका थियौँ, सबै जनवर्गीय सङ्गठन समेतको पनि प्रदेश प्रदेश कमिटी इन्चार्जहरू तोकेका थियौँ। त्यसपछि जिल्ला कमिटीहरू हामी समानान्तर रूपमा बनाएका थियौँ, तल्लो तहमा बनाएका थियौँ। त्यो पहिलो विद्रोहको त्यो शङ्खघोष थियो र विद्रोहको निरन्तरताको रूपमा अब सँगै बस्न सक्ने अवस्था नभइसकेपछि हामीले त्यो पार्टीबाट अलग हुने र एउटा क्रान्तिकारी पार्टी अर्थात् कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने, क्रान्तिकारी पार्टीको नवनिर्माण गर्ने अभियानमा जुटेका हौँ। र नेपालको राजनीतिमा जहिले पनि विद्रोही नै अघि बढेको छ। र केशरजङ रायमाझीसँग विद्रोह गरेर कर्ण पुष्पलालले क्रान्तिकारी पार्टी बनाउनु भयो, मोहन विक्रमजीले बनाउनु भयो, पछि पुष्पलाल समूहबाट पनि विद्रोह गरेर अनि मनमोहन समूहसँग विद्रोह गरेर यतापट्टि हामीले झापाली विद्रोह, त्यसपछि माओवादी जनयुद्ध इत्यादिहरू अगाडि बढे र नेकपा माले, त्योभन्दा पहिले कोअर्डिनेसन केन्द्र, पछि माले, त्यसपछि एमाले हुँदै अगाडि बढिसकेपछि केपी ओलीको दक्षिणपन्थी भाषामा भासियो। केपी ओलीको व्यक्तिवाद र निरङ्कुशता, पार्टी र सत्ता कब्जा गर्ने, एकलौटी ढङ्गले पार्टी सत्ता र राज्य सत्ता सञ्चालन गर्ने र गुट र गुटलाई मात्रै बढावा दिने, सबै खालका क्रान्तिकारी चरित्रलाई भुत्ते बनाइदिने, समाप्त पारिदिने त्यो अवस्था भइसकेपछि पार्टीलाई, आन्दोलनलाई, क्रान्ति पार्टीको क्रान्तिकारीकरणलाई जोगाउन, बचाउन, क्रान्तिको धारलाई कायम राख्न हामीले मार्क्सवाद लेनिनवादको झन्डा बुलन्द गरेका छौँ। जनताको बहुदलीय जनवादले देखाएको त्यो बाटोमा त्यसको मूल मर्म र भावनालाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यस हुनाले जनताको बहुदलीय जनवाद छोड्यो भने भ्रममा पनि कोही नपर्नलाई म आह्वान गर्न चाहन्छु। हामी समाजवादको नयाँ मोडल लिएर जान चाहन्छौँ। हामी पार्टी नयाँ ढङ्गले निर्माण गर्न चाहन्छौँ, नयाँ ढङ्गले पुनर्गठन चाहन्छौँ। त्यही पुरानो चरित्र बोकेर हामी जाने छैन, पुरानै प्रवृत्तिलाई हामी बोकेर जाने छैनौँ। हामी देशका समस्यालाई, जनताको समस्यालाई, जनताको पीडा र वेदनालाई, युवाहरूको एक भारी समस्याहरूलाई, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको समस्यालाई, जनताको पीडा र वेदनालाई हामी उच्चतम प्राथमिकता दिनेछौँ। नेपाली विशेषताको समाजवाद के हुनेछ, त्यो समाजवाद जनताको समृद्धि ल्याउने, राष्ट्रको गौरव बढाउने खालको कस्तो मोडेल हामीले अवलम्बन गर्ने भन्ने बारेमा बृहत छलफल गर्नेछौँ। र यसमा सबै कार्यकर्ताहरूलाई पार्टीको र क्रान्तिकारी क्षेत्र भएका सबैको र कम्युनिस्ट आन्दोलनलाई माया गर्ने सबैको र आस्था राख्ने सबैको यो आशा भरोसाको केन्द्र बन्नेछ। एमालेमा अझै पनि अल्मलिएका साथीहरूलाई त्यो भ्रम तोडेर आउनुहोस्। क्रान्तिकारी चेत भएका, आफ्नो स्वाभिमानको रक्षा गर्न चाहनेहरू, विधिमा पार्टी चलाउन चाहनेहरू, क्रान्तिकारी बाटोमा पार्टी लान चाहनेहरू, क्रान्तिकारी कार्यदिशा अवलम्बन गरियोस् भन्ने चाहना राख्नेहरूलाई यो नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आउनको लागि म आह्वान पनि गर्न चाहन्छु।
वामदेव गौतमसँग हजुरको संवाद भइरहेको होला, उहाँको
हजुर, मेरो भइरहेछ, कुराकानी भइरहेको छ,
असन्तुष्टिहरू बाहिर आएको छ।
बाहिर त कति सत्य हो कति असत्य हो त्यो आइरहन्छ। यस्ता कुराहरू
उहाँले नै जब नमान्ने हुँदाखेरि मेरो त्यता प्रवेश हुँदैन भन्नुभएको छ।
हुँदैन भएका कुराहरूको पनि बाहिरको प्रचार गरिएको छ। हिजो शेरबहादुरजी प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो कति झुटा प्रचारहरू गरिएका छन्। यस्ता झुटा कुराहरूमा कसैले पर्नु पनि जरुरी छैन। यस्ता चाहिँ पुरै यो चाहिँ साइबर स्यालहरूले चाहिँ फैलाइएको भ्रममा पर्न नपर्न पनि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो उहाँहरू
ठिक छ, ल दुई नम्बर अगाडि, दुई नम्बर अगाडि निस्क्यो।
यो कोठा पनि एउटा मात्रै हो कि
छ नि, यसको सचिवालय चाहिँ नि पर एउटा कोठा छ, सचिवालय चाहिँ नि स्टाफहरूको हाम्रो अर्को एउटा
हाम्रो
उतापट्टि
पनि छ
छ।
कर्मचारीहरू बस्नुहुन्छ।
स्टाफहरूको
कर्मचारी।
हुनुपर्ने हो।
यहाँ अब रुम पाएन अहिले, यही नै अब उहाँहरू फेरि अर्को खोज्दै हुनुहुन्छ।
रोडम्याप प्लान।
हो, एट्याच गरेर।